फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। करारमा नयाँ विज्ञापन खुलाएको छ विभिन्न पदको लागि। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ बागमती प्रदेश स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय मेथिनकोट अस्पताल भुकुण्डबेसी काभ्रेपलाञ्चोक। यहाँ करारमा कर्मचारी आवश्यकता सम्बन्धी सूचना। सूचना प्रकाशित मिति 2083 साल 3 महिना 2 गते यो सूचना प्रकाशित गरिएको छ। बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय अन्तर्गत मेथीकोट अस्पतालको स्वीकृत दरबन्दीमा लोकसेवा आयोगबाट पदपूर्तिको लागि सिफारिस भई आएमा वा थायी कर्मचारी खटिए सरुवा भई आएमा वा अन्य व्यवस्था भएमा स्वत नरहने गरी देहाय बमोजिमको पदमा चिकित्सक तथा स्वास्थ्यकर्मी सेवा व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 बमोजिम छनौट तथा सिफारिस समितिको मिति 2083 3 महिना 1 गतेको निर्णयअनुसार चिकित्सक वा स्वास्थ्यकर्मी करार सेवामा राख्नुपर्ने भएकोले योग्यता पुगेका नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र कार्यालय समयभित्र राजस्व तिरेको रसिदसहित दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। यहाँ रहेको छ अब विज्ञापन नम्बर, पदको नाम, त सेवा समूह, मागपत्र सङ्ख्या, शीर्षक र शैक्षिक योग्यता रहेको छ। तपाईँहरू यहाँ हेर्नु, यहाँ पदको नाम यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, त रहेको छ, 9 तको लागि खुलाएको छ, नर्सिङ अधिकृतको लागि पनि खुलाएको छ, ल्याब टेक्निसियनको लागि खुलाएको छ, स्टाफ नर्सको लागि खुलाएको छ, दुईजनाको माग। तपाईँहरू यहाँ हेर्नु, शैक्षिक योग्यता रहेको छ स्वास्थ्य सेवा नियमावली 2055 को अनुसूची 6 बमोजिम फार्मेसी सहायकको लागि पनि खुलाएको छ, कम्प्युटर अपरेटर, ल्याब टेक्निसियनको लागि खुलाएको छ, कार्यालय सहयोगी पद श्रेणी बिनको लागि पनि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, सङ्घीय कार्यक्रम करार, तपाईँहरू यहाँ हेर्नु, कार्यालय सहयोगी यहाँ रहेको छ, सङ्घीय कार्यक्रम करार परिवार कल्याण। अब यहाँ 1 नम्बरमा रहेको छ योग्यता र अनुभव रहेको छ। तपाईँहरू यहाँ हेर्नु, क नम्बरमा रहेको छ नेपाली नागरिक हुनुपर्ने, सहायक तहको लागि 18 वर्ष र अधिकृत तहको लागि 21 वर्ष उमेर पुरा भएको, सम्बन्धित काउन्सिलमा दर्ता भएको थायी वा अस्थायी प्रमाणपत्र, स्वास्थ्य क्षेत्रमा अनुभव हासिल गरेको भए सोको प्रमाणपत्र, अन्य प्रचलित कानुनद्वारा अयोग्य नभएको, दरखास्त सङ्कलन गर्नुपर्ने व्यक्ति विवरण, शैक्षिक योग्यता, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, अनुभवको प्रमाणपत्रको प्रतिलिपि, प्रचलित नेपाल कानुन बमोजिम काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, प्रतिलिपि सङ्कलन गर्नुपर्नेछ। त्यहाँ भनेको छ प्रतिलिपि सङ्कलन हुनुपर्नेछ। पेश गरिने सबै प्रतिलिपिको पछाडि उम्मेदवार स्वयंले हस्ताक्षर गरी प्रमाणित गर्ने। छनौटको प्रक्रिया, अन्तर्वार्ता प्रक्रिया, अन्तर्वार्ता शैक्षिक योग्यता, तालिम र अनुभव मूल्याङ्कन गर्नेछ। र 2 नम्बरमा दरखास्त फारम, दरखास्त दस्तुर, कार्य विवरण, प्रासार्मिक यहाँ पारिश्रमिक सेवाका शर्तहरू सहितको विस्तृत विवरण कार्यालयबाट वा वेबसाइट यतिबाट उपलब्ध हुनेछ। यदि तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू फारम भर्नु, किनभने करारमा नयाँ विज्ञापन खुलाएको छ। ल त आजको लागि यति नै। हस्त नमस्कार।